घरैमा तिन तला, कहिले होला सुनको भाउ सुन्तला, हो खै त बुट जुत्ता। धेरै पुरानो गीत हो मेरो, फेरि एकचोटि चर्चामा आउन सफल भयो र म सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म पनि हेरिरहेको छु र यहाँहरूको अझै अझै अरू पनि टिकटकहरू हेर्न पाइयोस्, मेरो गीतहरू अरू पनि सुन्नुहोस्। घरको दुःख 3 तोला होइन, 3 तला, एक तला होइन, 3 तलासम्म चाहिँ दुःख छ वास्तवमा। टिकटकमा त एकदम भाइरल भइरहेछ, मैले पनि बनाएको थिएँ नि भन्ने यस्तो यस्तो कुराहरू भन्यो, विद्यार्थीले नै सुनायो। यो एल्बम कुसुम भन्ने एल्बमबाट चाहिँ नि जुन बेला चाहिँ यो एल्बम कुसुमले पनि रेकर्ड ब्रेक गरेको हो, त्यो वर्षको सबैभन्दा बढी बिक्री भएको एल्बम हो त्यो होइन। कहिले होला सुनको भाउ सुन्तला, खै त बुट जुत्ता, कतिन्जेल धाउँछौ दाइ धरान धनकुटा। यति रिच छ हाम्रो नेपाली सङ्गीत, हामीले नबुझेर आजभोलि विदेशीहरूले भट्टाभट गाउँदैछन् होइन। हामीले हाम्रो अग्रजहरूले गाएको गीतहरू विदेशीहरूबाट सुन्नु परिरहेको अवस्था छ। भनेपछि चाहिँ के छ भने हामीमा त सङ्गीतको भण्डार छ नि त। अब यो संसार धेरै ठुलो पनि छैन, मलाई लाग्छ यो अन्तर्राष्ट्रियमा नै अबको दिनहरूमा चाहिँ नि हाम्रो नेपाली सङ्गीतले चाहिँ नि एकदमै आकाश ढाक्ने अवस्था आइसकेको छ र हामीले राम्रो सङ्गीत सुन्नलाई पनि सङ्गीत सिक्यो भने हेल्प गर्छ।
तपाईँ यहाँ इन्ट्री गर्दै गर्दाखेरि चाहिँ मेरो ध्यान तपाईँको कारमा गयो कि, यसको बारेमा थोरै भनिदिनुहोस् न।
पेट्रोल हाल्नु परेन, एउटा सबभन्दा सजिलो त्यो, आवाज आउँदैन, धुवाँ धुलो पनि हुँदैन, सानो छ, म मात्रै मजाले अट्छु, जहाँ जाँदा पनि मलाई
यो चाहिँ अब इलेक्ट्रिक कार हो।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू यति बेला कुन च्यानल हेर्दै हुनुहुन्छ, तपाईँहरूको साथमा म माधव छु र आज हाम्रो साथमा वरिष्ठ गायिका कुन्ती मोक्तान हुनुहुन्छ र उहाँसँग आज हामी विविध साङ्गीतिक कुराकानी गर्नेछौँ।
सजिलो छ होइन, राख्नु पनि जहाँ पनि सजिलो छ।
आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद र कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय श्रोताहरूमा, दर्शकमा पनि मेरो धेरै धेरै नमस्कार।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
व्यस्त त खासै त्यस्तो एज युजुअल जस्तै हो होइन, अब दैनिक कामहरू भइहाल्छ, त्यसपछि फाटाफुट्टा कार्यक्रमहरू भयो, रेकर्डिङहरू भयो, अनि त्यस्तै त्यस्तै हो।
विशेष गरी आज चाहिँ हामी लिबर्टी स्कुलमा छौँ र तपाईँले धेरै स्टुडेन्ट्सहरूलाई पनि म्युजिक पनि सिकाउनुहुन्छ है। कस्तो पाउनुहुन्छ यसरी स्कुलहरूमा इन्टरेक्सन गर्दाखेरि नयाँ भाइ बहिनीहरूसँग उहाँहरूको रुचि कस्तो देख्नुहुन्छ सङ्गीततिर?
अब अहिलेको अब जमाना कस्तो छ भने पहिला पहिला चाहिँ नि अब पढ्नु जानेन भनेदेखि एक्स्ट्रा एक्टिभिटीमा जाऊ, फेल भयो गीततिर जाऊ, अब एक्टिङतिर जाऊ, फेल भयो भनेदेखि पढ्नुमा राम्रो छैन, त्यही भएर चाहिँ नि अब कलाकारितालाई छुवा भन्ने एउटा जुन एउटा चलन थियो, यसलाई चाहिँ नि अहिले ब्रेक भएको छ, पहिला जस्तो छैन। अब अहिले मलाई चाहिँ के लाग्छ भने मेरो आफ्नो आफ्नो एक्सपिरियन्समा चाहिँ एक्स्ट्रा एक्टिभिटीले बच्चाहरूको त माइन्डलाई एकदम सार्प बनाउँछ र जो एक्स्ट्रा एक्टिभिटीमा राम्रो छ त्यो पढाइमा पनि राम्रो हुँदो रहेछ। किनभने यो एक्स्ट्रा एक्टिभिटीमा एकदमै धेरै डिसिप्लिनको आवश्यकता हो, यो अनुशासित मान्छेले नै यो क्षेत्रमा पनि जान सक्छ। त्यसैले पनि सङ्गीतले पनि एउटा अनुशासन पनि सिकाउँछ, सङ्गीतले एउटा वातावरणलाई पनि चेन्ज गरिदिन सक्छ, पोजिटिभ थिङ्कहरू ल्याउन सक्छ र म गर्न सक्छु भन्ने एउटा भावना पनि यसले उत्पन्न गर्न सक्छ होइन। र त्यसको साथसाथमा चाहिँ नि आफूसँग हुन्छ नि कहिलेकाहीँ अब नकारात्मक सोचहरू यसले चाहिँ नि अझै यसले चाहिँ मेटाइ पनि दिन्छ होइन। त्यस कारणले गर्दाखेरि एक्स्ट्रा एक्टिभिटी नभइकन चाहिँ अब नहुँदो रहेछ भन्ने कुरा चाहिँ नि स्कुलले मात्रै होइन, अहिले पेरेन्ट्सहरूले पनि बुझिसकेको अवस्था हुनाले गर्दाखेरि चाहिँ मलाई खुसी लाग्छ यो सबै विद्यार्थीहरूसँग यसरी बसेर मैले क्लास लिन पाउँदा। र अझै मलाई केमा खुसी लाग्छ भने मैले सिकाएको बच्चाहरू चाहिँ नि अब अहिले सेलिब्रेटी भइसके होइन, उनीहरूसँग मैले कतिचोटि कार्यक्रम गर्ने मौका पाइसकेँ। स्कुलमा नै मैले सारेगमा सिकाएर सङ्गीतको बारेमा उनीहरूलाई बुझाएको विद्यार्थीहरू अहिले धेरै राम्रो उनीहरूले नाम कमाइसकेका छन्, नाम दाम आफ्नो देशको नाम राख्न सफल भएको छ, स्कुलको नाम राख्न सफल भएका छन्। र बेला बेलामा उहाँहरूको इन्टरभ्यूमा चाहिँ म कुन्ती म्याडमले हामीलाई चाहिँ सारेगमा सिकाउनु भएको भन्दाखेरि मलाई एउटा एकदम गर्व लाग्छ।
कुन्ती म्यामले चाहिँ लगभग कति गीत रेकर्ड गर्नुभयो होला अहिलेसम्म?
मेरो यति धेरै मेरो सङ्गीतमा मैले समय बिताए पनि मेरो गीत रेकर्ड चाहिँ कम छ वास्तवमा, मैले धेरै कम गरेको छु।
मैले झन् झन्डै 600वटा जस्तो मात्रै मैले गीत रेकर्ड गरेको छु। एल्बम मैले 13वटा निकालेको छु होइन। त्यही हो, त्यही गीतहरूलाई नै दर्शक श्रोताहरूले रुचाइदिनु भएको हो जस्तो लाग्छ मलाई।
अभियसली तपाईँ एउटा इतिहास नै हुनुहुन्छ नेपाली गीत सङ्गीत क्षेत्रको। तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ एकदमै तपाईँको मनमा बसेका तपाईँका सिर्जनाहरू कुनै तपाईँलाई यस्तो सम्झिनु पर्दाखेरि तपाईँका गीतहरू?
म यस्तो छ, मेरो अब यतिका वर्षसम्म मैले एकदम थोरै गीत गाएको कारण चाहिँ के हो भनेदेखि मलाई हरेक गीतलाई एकदम ध्यान दिएर गीत गाएको हुन्छु र हरेक मैले शब्दहरू लिँदाखेरि पनि छानेर लिने गरेको हुनाले गर्दाखेरि मलाई सबै गीत मेरो गीत राम्रै लाग्छ होइन। अब त्यसमा श्रोताहरूले अब यो राम्रो, धेरै राम्रो, यो ठिकैको राम्रो भनेर छुट्याउनु एउटा श्रोताले छुट्याइदिनु भएको छ भनौँ न। चर्चित भएको गीत सायद धेरै मन पऱ्यो होला होइन, तर जुन चर्चितमा छैनन् ती गीतहरू पनि राम्रो छन् मेरा।
म भनौँ एउटा फेरि कहिले भेट होला हाम्रो चियाबारीमा भन्ने एउटा गीत थियो हजुरको है, मलाई निकै मन पर्थ्यो यो गीत। यो गीत हामी थोरै सुन्न सक्छौँ।
यो हाम्रो डाक्टर भोला रिजालको शब्दमा मैले गरेको थिएँ। यसमा चाहिँ रिमा विश्वकर्मा बहिनी खेलिदिनु भएको छ। भेट होला जब हाम्रो फेरि चियाबारीमा।
अहिलेका गायक गायिकाहरूमा तपाईँलाई अलिकति तपाईँले नोटिस गर्नुभएका, तपाईँलाई मन परेका सिर्जनाहरूका कोही स्रष्टाहरू हुनुहुन्छ?
न्यू जेनेरेसनको अब भाइ बहिनीले राम्रो गरिरहेको छ। अब मैले भविष्यमा एकदम आशा गरेको चाहिँ अहिलेको रचना रिमाल बहिनी हुनुहुन्छ नि, मलाई राम्रो लाग्यो उहाँको, उहाँले राम्रो गाउनुहुन्छ, उहाँको आवाज एकदम मिठो छ, टोन मिठो छ होइन। छ, म नयाँ भाइ बहिनीहरूको पनि गीतहरू सुनिरहेको हुन्छु।
र पछिल्लो समय पुराना गीतहरूलाई रिमेक गर्ने पनि ट्रेन्ड छ। अब यसबारे बोल्ने भनेको पुराना स्रष्टाहरू जसले एउटा कालजयी सिर्जना गर्नुभयो, ती सिर्जनाहरू कति अनुमति बिना कति अनुमति गरेरै रिमेक गरिन्छ, फेरि नयाँ बनाइन्छ है। यो प्रथाको चाहिँ तपाईँ समर्थनमा हुनुहुन्छ कि अथवा यो गर्नु हुँदैन भन्ने तपाईँलाई लाग्छ?
मलाई कस्तो लाग्छ भने रिमेक पनि एउटा यस्तो तरिकाले रिमेक गर्छ कि ट्युन नै फरक गरेर गरेको रिमेकहरू देखिरहेको छु। त्यसले चाहिँ नि त्यो पुरानो जुन भाव छ नि, त्यो गीतको भाव, त्यसलाई त एकदमै किल गरिदिन्छ। यसरी गर्नु भएन। जे छ पुरानो स्रष्टाको जे छ त्यसैले ट्राई गर्ने हो होइन। अब हुन त त्यो डेप्थमा त कुनै हालतले पनि पुग्न सकिन्न। म आफै पनि कति घरमा गाइरहेको हुन्छु, जस्तै नारायण गोपाल दाईको गीत, अरुणा दिदीको गीत, भक्तराज आचार्य एकदमै मनपर्ने हो। म अहिले पनि गाउँछु। म कहिलेकाहीँ म आफै मोबाइलमा रेकर्ड गर्छु कि, तर म त्यो डेप्थमा पुग्न सक्दिनँ नि त, किनकि त्यो रिमेक हो होइन, रिमिक्स गरेँ नि त मैले त। त्यो डेप्थ उहाँहरूको त्यो डेप्थमा त पुग्न सकिन्न रहेछ। ट्राई गर्नु राम्रै कुरा हो, किनभने त्यो अग्रजको गीतहरूमा चाहिँ कस्तो छ भनेदेखि उतार चढावहरू भयो होइन, ए हेर्दाखेरि क्लासिकलको प्र्याक्टिसै गर्नु नपर्ने क्या, उहाँहरूको गीत गाइपुग्ने त्यस्तो खालको गीतहरू हामी पाउँछौँ नि त। त्यो गर्दा खास फरक पर्दैन, तर चाहिँ त्यसको मर्म मार्नु भएन। मैले एक दुईजना भाइ बहिनीहरूको चाहिँ सुने, हिजो पनि एउटा कार्यक्रममा गएको थिएँ, एकजना नयाँ भाइको एउटा कम्पिटिसनमा जाँदाखेरि उहाँले चाहिँ नारायण गोपाल दाईको गीत गाउनुभएको थियो, ट्युन नै फरक गाउनुभयो। अनि मैले सोधेँ यो कसको गीत हो तपाईँलाई थाहा छ भनेको त नारायण गोपालको अरे। अनि तपाईँले ट्युन अलिक फरक गाउनुभयो नि त भनेको त रिमेकवालाको सुनेको, अनि उहाँको अलिकति उहाँको पनि गाएको, अलिकति उहाँको पनि गाएको, त्यो त मिलेन नि त होइन। त्यो अलिकति उहाँको पनि गाएको भनेपछि त उहाँले नसकेको हो नि त, सकेन भने त गर्नु भएन।
तपाईँले आफैले आफ्ना गीतहरू रिमेक गर्ने सोच चाहिँ कतिको गर्नुभएको छ? किनकि आफ्नै सिर्जनाहरूलाई पनि रिमेक गर्ने पनि छ नि त, ट्रेन्ड छ नि त, त्यस्तो कुनै प्लान तपाईँको छ?
मैले गरेको छु, जस्तै रिमेकमा जस्तै मेरो पुरानो गीत मलाई 1980मा गरेको गीत थियो कहिलेकाहीँ मलाई पनि हेरिदियो फर्केर भन्ने, जुन गीतमा चाहिँ एकदमै पुरानो त्यति बेला मोनो रेडियो नेपालमा रेकर्ड गरेको होइन, रेकर्डिङ मोनोमा हुन्थ्यो र अब अहिलेको डिजिटल प्रविधिमा ल्याउँ एकचोटि भनेर हामीले त्यसलाई रिमेक गरेका थियौँ। त्यो भयो तिम्रो मायाले मलाई डोराइ ल्यायो भन्ने गीतहरूलाई। अब अहिलेको नयाँ प्रविधिमा गर्दाखेरि चाहिँ नि अब कस्तो हुन्छ भने क्वालिटी पनि राम्रो आउँछ होइन। अब फेरि पहिला पहिला एकैचोटि सबैजना म्युजिसियनहरू सिङ्गरहरू सँगै बसेर रेकर्ड गर्ने चलन थियो। अब अहिले अब ट्र्याकमा छुट्टै छुट्टै गरिन्छ, त्यसैले पनि क्वालिटी आउँछ। त्यो क्वालिटीको लागि गर्दा खास फरक पर्दैन, मैले पनि गरेको छु। तर चाहिँ भनौँ न त्यो मर्म पहिलाको त्यो जुन एउटा त्यो डेप्थ छ नि, त्यसलाई चाहिँ एज it is ल्याउनु पर्यो।
आजभोलिका अलिकति अग्रजहरूले के गुनासो गर्नुहुन्छ भने आजभोलिका कलाकारहरू चाहिँ अलिकति सिनियरहरूप्रति रेस्पेक्टफुल हुनु भएन, आरोप भन्दा पनि एउटा असन्तुष्टि भनौँ न, मनमा कतै खड्केको कुराहरू, तपाईँलाई चाहिँ त्यस्तो लागेको छ कि छैन?
म कस्तो लाग्छ भने अब नयाँ भाइ बहिनीहरूसँग पनि अब काम गरिरहेको छु होइन, उनीहरूसँग पनि कहिलेकाहीँ भेटहरू हुन्छ। अब त्यो उहाँहरूको मनभित्र आउने कुरा हो र कोही मान्छेलाई मलाई रेस्पेक्ट गर भनेर भन्नु मिल्दैन। ऊ कतिको पोलाइट छ, ऊ कति एजुकेटेड छ भन्ने कुरामा चाहिँ यसमा चाहिँ त्यो कुरा आउँछ होला जस्तो लाग्छ मलाई। साँच्चै नै ऊ पोलाइट छ, साँच्चै नै एउटा महान कलाकारको एउटा गुण छ भनेदेखि पक्कै पनि अग्रजलाई उसले रेस्पेक्ट गर्छ होइन, किनभने भोलि गएर ऊ पनि पुरानो हुन्छ र आफूले रेस्पेक्ट गर्यो भने, माया पायो भनेदेखि अनि पो माया पाइन्छ नि त।
होइन। माया पाउनुलाई पनि मान्छेले रेस्पेक्ट गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा घमण्डले मान्छेलाई जहिले पनि तलतिर झार्छ। हामीले पनि जुनियरहरूलाई त्यति नै माया गर्नुपर्ने हुन्छ, उनीहरूलाई रेस्पेक्ट पनि गर्नुपर्ने हुन्छ उनीहरूको मेहनतलाई होइन। म त नयाँ भाइ बहिनीहरूको गीतहरू एकदमै सुनिरहेको हुन्छु, उनीहरूको कलालाई म रेस्पेक्ट गर्छु।
क्वान्टिटी धेरै नभए पनि फुल क्वालिटीका गीतहरू तपाईँका आवाजमा हामी सुन्छौँ। ती मिठास भएका गीतहरू र त आजसम्म पनि त चर्चित छन् है, आजसम्म पनि मनमुटुमा बस्न सफल भएका छन्। जसरी अहिले पछिल्लो समय टिकटकमा एउटा गीत असाध्यै रुचाइएको छ, तपाईँले थाहा पाउनु भएको छ कि छैन, सुनकै भाउ छ सुन्तला घारीको, मलाई पनि असाध्यै मनपर्ने गीत। 15 दिनमा चाहिँ लगभग 3-4 लाखले भिडियो यसमा बनाउनु भएको छ, थाहा पाउनु भएको थियो यो कुरा?
मलाई थाहा थिएन। मलाई एकजना विद्यार्थीले म्याडम हजुरको गीत एकदम चर्चामा आइरहेछ नि भनेर मलाई भन्यो होइन। अब चर्चा त पहिला पनि आइसक्यो हो, त्यस्तै मैले सामान्य तरिकाले नै लिएको थिएँ वास्तवमा। त्यही गीतहरू सायद सुन्यो होला, सायद पेरेन्ट्सहरूले सुनायो होला जस्तो लागेको थियो। तर केमा भनेको एकदम टिकटकमा त एकदम भाइरल भइरहेछ, मैले पनि बनाएको थिएँ नि भन्ने यस्तो यस्तो कुराहरू भन्यो, विद्यार्थीले नै सुनायो। र पछि हेर्दाखेरि हो रहेछ, सबैले मन पराएको रहेछन्। यो धेरै पुरानो गीत हो मेरो। यो एल्बम कुसुम भन्ने एल्बमबाट चाहिँ नि जुन बेला चाहिँ यो एल्बम कुसुमले पनि रेकर्ड ब्रेक गरेको हो, त्यो वर्षको सबैभन्दा बढी बिक्री भएको एल्बम हो त्यो होइन। थुप्रै अवार्डहरू पनि पाउन सफल भएको। र यो भिजुअल पनि अब दिनेश डिसी भाइले मलाई उहाँले गरिदिनु भएको थियो। त्यति बेलाको जमानामा चाहिँ कस्तो थियो भने एउटै मान्छेलाई दुईवटा देखाउने, तिनवटा देखाउने जुन प्रविधि थियो नि, उहाँले पहिलोचोटि उहाँले एक्सपेरिमेन्ट गर्नुभएको है। हजुर, डबल रोल। अनि त्यो सुन्तलाको सिजन थिएन त्यति बेला, र उहाँले सबै प्लास्टिकको सुन्तलाहरू किनेर होइन, उहाँले चाहिँ नि एउटा बोटमा टालेर फललाई भनौँ न चाहिँ कलर गरेर उहाँले चाहिँ सुन्तला बनाउनु भएर होइन, यो भिजुअल पनि चलेको हो।
कति सालमा रेकर्ड भएको थियो सुनकै भाउ छ भन्ने गीत र कुसुम एल्बम?
यो झन्डै झन्डै 51-52तिर हो कि अथवा के हो, मैले एक्ज्याक्ट होइन, तर जे होस् धेरै पुरानो एल्बम,
26-25 वर्ष अघिको त हो।
पुरानो चाहिँ पुरानै हो।
भनेपछि त्यति बेला ब्लकबस्टर बनेको गीत अहिले आएर फेरि नयाँ पुस्ताले टिकटक मार्फत एक्सेप्ट गर्नुभएको छ, यति धेरै भिडियोहरू बनाएको छ, रेकर्ड ब्रेक गरेको छ है। र यो गीतमा तपाईँको आवाज, शिलाबहादुर मोक्तानजीको सङ्गीत, शब्द चाहिँ म कन्फ्युज भएँ।
शब्द भूपाल राईको यो एकदमै टिपिकल शब्द जुन उहाँ चाहिँ भोजपुरमा बस्नु हुँदो रहेछ। र यो एउटा नेपालीको एउटा कथा चाहिँ एकदमै यसमा लेखेको छ होइन, उहाँले लेख्नु भएको छ। किनभने त्यति बेला चाहिँ गाडी नचल्ने अवस्थामा त्यो ठाउँमा त्यो धनकुटामा फलेको त्यो गाउँमा फलेको त्यो सुन्तलालाई चाहिँ भारीमा बोकेर सहरमा ल्याउने होइन, उहाँले कहिले होला त त्यो सुन्तलाको त्यो भाउ चाहिँ सुन जस्तो कहिले होला त, त्यो परिश्रमको मूल्य कहिले पाउला त भन्ने खालको उहाँले चाहिँ लेख्नु भएको हो। र एउटा नेपालीहरूको भनिन्छ नि घरको छानो टाल्न पाए हुन्थ्यो भन्ने होइन, एउटा यति पीडित हो कि अब भनौँ न एउटा जुत्ता समेत पनि फेर्नु नपाउने, एउटा दौरा पनि फेर्नु नपाउने एउटा नेपालीको कथा चाहिँ उहाँले लेख्नु भएको छ। यसलाई चाहिँ एकदम सेलो बिटमा मोक्तानजीले सङ्गीत गर्नुभएको छ। त्यसैले पनि नेपालीहरूले जतिले सुन्नुभयो त्यो ठाउँको एउटा एकदम मजाले चित्रण गर्नुभएको छ। यो नेपालीको कथा हो, हरेक नेपालीको पीडा हो होइन। त्यसैले पनि यो चाहिँ मेरो भन्दाखेरि पनि हाम्रो भनेर सुनिदिनु भयो, त्यसैले राम्रो भएको।
अलिकति लिरिक्समा दर्शकहरू कन्फ्युजन भयो कि जस्तो लाग्छ कमेन्टहरू पढ्दाखेरि पनि। घरको दुःख घरैमा 3 तला भन्नुभएको छ धेरैले, कतिले 3 तला भन्नुहुन्छ।
ए घरको दुःख 3 तोला होइन, 3 तला, एक तला होइन, 3 तलासम्म चाहिँ दुःख छ वास्तवमा। त्यो दुःख धेरै दुःख हो भनेर चाहिँ उहाँले दर्शाउन सक्नु खोज्नु भएको हो होइन।
कतिपय दर्शकहरू अब पुराना गीतहरू किन आएनन्, पहिलाका जस्ता गीतहरू किन आएनन् भन्ने पनि त उत्तिकै दर्शकहरू हुनुहुन्छ नि। जस्तो अघि कुरा भयो, आजभोलि रमाइला गीतहरू, क्याची गीतहरू चल्छन्, दर्शकहरू पनि रुचाउँछन् भनिरहँदाखेरि कुन्ती मोक्तानका गीत जस्ता गीतहरू आजभोलि किन आउँदैनन् भन्ने पनि त धेरै दर्शकहरू त्यो क्याटेगोरीका पनि हुनुहुन्छ। उहाँहरूले कसरी न्याय पाउने अब?
हो, पक्कै पनि तपाईँले एकदम राम्रो भन्नुभयो, किन आउँदैनन् त भन्ने खालको। हामीले गरिरहेछौँ नयाँ नयाँ कुराहरू। अब दर्शक श्रोताले छिटै पाउनुहुन्छ, फेरि नयाँ क्रिएसनहरू हामी ल्याउँछौँ न। यसमा चाहिँ अब यो पनि छ, मिडियाहरू अब आजभोलि कस्तो छ भने म आफैले पनि मेरो आफ्नै छुट्टै मेरो मिडिया बनाइसकेको छु होइन, मेरो आफ्नै युट्युब च्यानल छ। अब त्यहाँबाट मैले प्रसारण गरेको हुनाले गर्दाखेरि अब श्रोताहरूलाई खोज्नुलाई गाह्रो भयो होला, तर प्लिज मेरो पनि सब्सक्राइब गरिदिनुहोस् होइन। कुन्ती मोक्तान भनेर एउटा अफिसियल च्यानल हामीले खोलेका छौँ, त्यसमा नयाँ गीतहरू हामी हालिरहेछौँ।
र अन्तिममा जाँदा जाँदा जति पनि एसपायरिङ सिङ्गर्सहरू हुनुहुन्छ, नयाँ आउन खोज्नुभएका कलाकारहरू र नयाँ कलाकारहरू आउन खोज्नुभएका प्रतिभाहरूलाई अन्तिममा तपाईँको सुझाव, म्यासेज, सन्देश के रहन्छ र तपाईँका दर्शकहरूलाई पनि?
मेरो त म विशेषमा नयाँ भाइ बहिनीहरूलाई चाहिँ म नेपाली सङ्गीतको लागि चाहिँ एकदमै उहाँहरूलाई स्वागत गर्न चाहन्छु, किनभने हामी यति रिच छ हाम्रो नेपाली सङ्गीत, हामीले नबुझेर आजभोलि विदेशीहरूले भट्टाभट गाउँदैछन् होइन। हामीले हाम्रो अग्रजहरूले गाएको गीतहरू विदेशीहरूबाट सुन्नु परिरहेको अवस्था छ। भनेपछि चाहिँ के छ भने हामीमा त सङ्गीतको भण्डार छ नि त। अब यो संसार धेरै ठुलो पनि छैन। मलाई लाग्छ यो अन्तर्राष्ट्रियमा नै अबको दिनहरूमा चाहिँ नि हाम्रो नेपाली सङ्गीतले चाहिँ नि एकदमै आकाश ढाक्ने अवस्था आइसकेको छ। र तर चाहिँ यसमा चाहिँ नि हामीले हाम्रो आफ्नो ट्युनहरूलाई भयो, हाम्रो आफ्नो एउटा प्रोनाउन्सिएसन छ नि, मेरो गुनासो एउटा प्रोनाउन्सिएसन पनि हो, किनभने नयाँ भाइ बहिनीहरूले एकदमै गलत प्रोनाउन्सिएसन गाएर गाइदियो भनेदेखि अरूले पनि त्यही सिक्छन् नि त होइन। हाम्रो आफ्नो प्रोनाउन्सिएसन, नेपाली प्रोनाउन्सिएसन र नेपाली सङ्गीतलाई एकदमै विचार पुऱ्याएर अगाडि बढ्यो भनेदेखि यो सङ्गीतलाई चाहिँ नि संसारका कुना कुनाको मान्छेहरूले पनि मन पराउँछन्। त्यसैले पनि एकदमै भविष्य उज्जवल छ हाम्रो सङ्गीतको लागि। त्यसैले सबैलाई आह्वान गर्छु, एकदमै सबैलाई स्वागत गर्न चाहन्छु।
अन्त्यमा अलिकति फरक प्रसङ्ग, तपाईँ यहाँ इन्ट्री गर्दै गर्दाखेरि चाहिँ मेरो ध्यान तपाईँको कारमा गयो कि कस्तो राम्रो है, यसको बारेमा थोरै भनिदिनुहोस् न, कहिले लिनुभएको थियो?
स्टोरी त खासै केही छैन। यो चाहिँ अब इलेक्ट्रिक कार हो। यसमा अब ब्याट्रीले चल्छ होइन, यसमा अब पेट्रोल हाल्नु परेन, एउटा सबभन्दा सजिलो त्यो हो। आवाज आउँदैन अनि धुवाँ धुलो पनि हुँदैन, सानो छ, म मात्रै मजाले अट्छु, जहाँ जाँदा पनि मलाई सजिलो छ होइन, राख्नु पनि जहाँ पनि सजिलो छ। अनि एकदमै जे होस् मेरो लागि यो स्पेसल मेरो लागि बनिएको होला जस्तो लाग्छ मलाई, किनभने यो अहिले नयाँ कार यस्तो आउँदैन रहेछ, यो हाम्रै मेरै नै अब अन्तिम रहेछ, त्यसैले पनि खुसी लाग्छ। मेरो कार हेरेर सबैजना खुसी हुन्छन्, स्पेसली बच्चाहरू, बाइकमा गइरहेको बच्चाहरू यस्तो फर्की फर्की हेरेको देख्दाखेरि उनीहरूलाई खुसी लाग्दा मलाई पनि खुसी लाग्छ।
मलाई पनि खुसी लाग्यो र धेरै प्रयासपछि आज यो हाम्रो इन्टरभ्यू पनि सफल भयो, त्यसको लागि पनि समय दिनुभयो, धेरै धन्यवाद छ हजुरलाई।
मेरो स्पेसल thank you, किनभने अस्तिदेखि हामीले यो गर्ने तय गरेको, घरि केमा घरि केमा व्यस्त रहेर तपाईँले पनि भ्याउनु भएन, मैले पनि भएन, जे होस् समय आज मिल्यो। तपाईँलाई स्पेसली भाइलाई तपाईँलाई स्पेसली thank you र श्रोताहरूलाई पनि दर्शकलाई पनि thank you. घरको दुःख घरैमा तिनतला, कहिले होला सुनको भाउ सुन्तला, हो खै त बुट जुत्ता कति इन्जेल धाउँछौ दाई धरान धनकुटा, हो कति इन्जेल धाउँछौ दाई धरान धनकुटा, हो धरान धनकुटा।
यो गीतमा टिकटक बनाउनु भएका लाखौँ दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ कि स्पेसल म्यासेज त्यो न्यू जेनेरेसनको लागि जसले यो गीतलाई फेरि नयाँ बनाइदिनु भयो, नयाँ पुस्तामाझ पुऱ्याइदिनु भयो?
म स्पेसल thank you दिन चाहन्छु, किनभने उहाँहरूले धेरै सुनेर अब यो चाहिँ ठिक होला भनेर उहाँहरूले छानिदिनु भयो होइन। धेरै पुरानो गीत हो मेरो, फेरि एकचोटि चर्चामा आउन सफल भयो र म सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म पनि हेरिरहेको छु र यहाँहरूको अझै अझै अरू पनि टिकटकहरू हेर्न पाइयोस्, मेरो गीतहरू अरू पनि सुन्नुहोस् भनेर अरू हेर्न पाइयोस्, त्यही भन्न चाहन्छु।
अरू गीत पनि हेर्न पाइयोस् है।